तिमी छैनौ जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका।
Potato
जसले मेरो आवाजलाई सुनिरहनु भएको छ, अब यहाँहरू भित्र प्रवेशका निम्ति म हार्दिक अनुरोध गर्दछु। आठौँ एम्जा आलु महोत्सव 2073 को चौथो दिनमा हामी प्रवेश गरिरहेका छौँ र आजको विशेष आकर्षण बहुचर्चित कलाकार रामजी खाँडका प्रस्तुतिहरू हामीले प्रस्तुत गर्नेछौँ। टिकट लिएर भित्र प्रवेश गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको बीचमा र आजका हाम्रा अतिथि कलाकार साथीहरू, यदि मेरो आवाजलाई सुन्नुभयो म अनुरोध गर्दछु। आजको हाम्रो बीचमा बहुचर्चित गायक रामजी खाँड हुनुहुनेछ। मिना अधिकारी, सुरेन्द्र गुरुङ, सीता केसी, माया गुरुङ बेजोड प्रस्तुतिहरू हामी प्रस्तुत गर्नेछौँ। तसर्थ हाम्रा अतिथि कलाकार साथीहरूले मेरो आवाजलाई सुनिरहनु भएको छ भने म अब यो स्टेजमा आउनुको निम्ति हार्दिक अनुरोध गर्दछु र हास्यतर्फ चर्चित हास्य कलाकार र स्टेजमा आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हाम्रा आदरणीय दर्शक महानुभावहरूले मेरो आवाजलाई सुनिरहनु भएको छ भने हामी बनिरहेका छौँ यो आठौँ एम्जा आलु महोत्सव 2073 को चौथो दिनमा यो मेला परिसरभित्रको स्टेजबाट। तसर्थ यहाँहरू सबैजनालाई गेटबाट टिकट लिएर भित्र प्रवेश गर्नको निम्ति म हार्दिक आउनको निम्ति अनुरोध गर्दछु, पनि म हार्दिक अनुरोध गर्दछु। र हामी एकैछिन बाजाको यो धुन बजाउनेछौँ, त्यो पछि हाम्रो कार्यक्रम अगाडि बढ्नेछ।
हो, आलु चिप्स हो, अनि फेरि आलु सस चिप्स, यो
आइटम भेज आइटम हो कि भेज आइटम?
अनि
आलुदम भयो।
आलु पटाटो भेज।
हजुर,
हो तरकारी त्यो।
ए यो
यो चिल्ली
यो अचार, आलुको अचार, आलु चिल्ली,
चुकाउने दही र
दही र अमिलो हालेर हाल्यो हुन्छ।
खाना,
नेपाली।
आलुको चिल्ली,
यो आलुको खिर।
यसमा दुध, घिउ, किसमिसहरू यताउति सबै हालेर। यो आलुको चिल्ली,
के
आलुको चिल्ली।
आलु चप।
यो?
भयो।
यो चाहिँ फिङ्गर चिप्स।
अनि
यो आलु स्टिक, यो आलु चिप्स।
चिप्स।
धेरै धेरै धन्यवाद छ यो मिठो पोखरा लोक सङ्गीत समूहका हाम्रा म्युजिसियन मित्रहरूको बीचमा भने हामी आठौँ हेम्जा आलु महोत्सव 2073 को चौथो दिनको आजको सांस्कृतिक कार्यक्रमलाई अगाडि भएको छ, जो काममा दौडिरहनु भएको छ यहाँमा हाम्रो उच्च सम्मान छ। र यसै गरी आठौँ हेम्जा आलु महोत्सव 2073 सांस्कृतिक पात्रोलाई सम्हालिरहनु भएको छ सांस्कृतिक संयोजक हाम्रा परशुराम अधिकारीज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। परशुरामजी स्टेज बाहिर आउनुहोला। उहाँ हेम्जा रेडियोको स्टेसन म्यानेजर हुनुहुन्छ प्रतिष्ठान कास्कीको। त्यसै गरी हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाता।
यस्तै छ संसार तिम्रै परेछ र छिटै भेट गर न है।
भेटै हुन पर्दैन कान्छु, मैले तिमीलाई जहाँ भन्छौ त्यही नान्छु। भेटै हुन पर्दैन कान्छु, मैले तिमीलाई जहाँ भन्छौ त्यही नान्छु। दिनमा सँगै सँगै छौ साझा, कति खुसी भएको छु म आज। दिनमा सँगै सँगै छौ साझा, कति खुसी भएको छु म, आए कति खुसी भएको छु म आज। गीत सजाउ छातीमा मात्र तिम्रै घाँटीमा, झुन्किएर मर्छु म पछ्यौरीको बासोले। रुवाउनु रुवायो साइलो दाइ, रुवाउनु रुवायो साइलो दाइ, दुई दिनको मायाले धरधरी रुवायो साइलो दाइ। बाटे राम्रो बोलाई ढुङ्गा टपकी बेलै जाउने लभुन।
खेलाउने कालो गाजल निधारेमा टिका, निधारेमा टिका। तिमी छैनौ जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका।
Is this fair is about, you know?
This is the Potato Festival.
Oh, that's it.
My name is Naomi and I'm from the Netherlands. I'm also Naomi. I'm also from the Netherlands.
And you?
I'm Mandy, also from the Netherlands.
I'm Bas. I come from the Netherlands.
Hi from Europe.
These people.
Enjoy the festival. Love you all.
Suggest.
Bye.
म मन फकाउनको निम्ति पनि अनुरोध गर्छु र यहाँहरू सबैजनालाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै म सुरेन्द्र गुरुङलाई देखिराखेको छु। स्टेजमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। प्रतिष्ठान गण्डकीका महासचिव आजका।
Thank you guys. Are you ready? All right. Want to write a song, make a melody. Won't you come and join me? तिमीले सोद्धा कसैले ठेस पुग्छ यो सोचलाई, तिमीले बोल्दा कसैले ठेस बन्छ यो मनलाई। फिका फिका छ तिमी बिना यो मेरो जिन्दगी। डर लाग्छ, डर लाग्छ, डर लाग्छ, डर लाग्छ, डर लाग्छ, डर लाग्छ, डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रेम टुट्ने हो कि। All right, guys, come on. राति बित्यो तिमीलाई सम्झेर, तिम्रो ठुलो हेर तिमीलाई कटेर, राति बित्यो हेर तिमीलाई सम्झेर, तिम्रो ठुलो हेर तिमीलाई कटेर, चिन्ताले सोध्यो कि के पो भनेर, ताराले हेर्छ यो पागल जानेर, सिकाएको जसले जीवनी तिमीले बाहेक जे जाने। राति बित्यो हेर तिमीलाई सम्झेर, तिम्रो ठुलो हेर तिमीलाई कटेर, सिकाएको जसले जीवनी तिमीले बाहेक जे जाने नि। लाखौँ पटक मैले कोसिस गरेँ बिर्सिन्छु कि म तिमीलाई भने, मैले सकिनँ चाहेर पनि।